म ढिला भएकोमा माफी चाहन्छु।
यो अब I'm sorry for being late.
I'm sorry for being late. मैले फोन गर्न बिर्सेकोमा माफी चाहन्छु।
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
I'm sorry for forgetting to call. I'm sorry for plus ing को प्रयोग गर्ने यहाँ यो स्ट्रक्चरमा यसो यसो गरेकोमा माफी चाहन्छु भन्नलाई। जस्तै यहाँ फोन गर्न बिर्सेकोमा माफी चाहन्छु। I'm sorry for forgetting to call.
I'm sorry for forgetting to call. मैले हल्ला गरेकोमा माफी चाहन्छु।
I'm sorry for making noise भन्ने।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम।
मैले त्यो भनेकोमा माफी चाहन्छु।
I'm sorry for saying that. त्यसो भनेकोमा, त्यो भनेकोमा माफी चाहेको।
I'm sorry for saying that. मैले जवाफ नदिएकोमा माफी चाहन्छु।
I'm sorry for not replying.
I'm sorry for not replying. मैले यो बिगारेकोमा माफी चाहन्छु।
इंग्लिश सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सीप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
अब यो के हुन्छ? I'm sorry for damaging it. केही कुरा अलि बिगार्नु, damage.
I'm sorry for damaging it. मैले समस्या पारेकोमा माफी चाहन्छु।
I'm sorry for causing trouble. समस्या बनाएकोमा, समस्या पारेकोमा माफी माग्नलाई।
I'm sorry for causing trouble. मैले तिमीलाई त्यस्तो कुराहरू भनेकोमा माफी चाहन्छु।
I'm sorry for saying those things to you. जस्तै झगडा गर्दा अथवा रिसमा केही जे पाइ त्यही बोलिन्छ नि अरूलाई, हो त्यस्तै के के बोलिएको होला, त्यसैले माफी मागेको। I am sorry for saying those things to you.
I'm sorry for saying those things to you. मलाई अंग्रेजी सिक्न रुचि छ।
यो के भन्ने? I'm interested in learning English. मलाई अंग्रेजी सिक्न रुचि छ। I'm interested in learning English.
I'm interested in learning English. मलाई नयाँ मान्छेहरूसँग भेट्न रुचि छ।
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
यो के हुन्छ? I'm interested in meeting new people. यसो उसो गर्ने रुचि छ भन्न I'm interested in plus ing को स्ट्रक्चर प्रयोग गर्ने। यो verb 4 चाहिँ होइन, जेरन्ड हो, जुन verb जस्तै नै देखिन्छ, तर अहिले नियमको पछि नलागौं, अहिले बोल्न मात्र सिकिराखौं।
I'm interested in meeting new people. मलाई विदेश जान रुचि छ।
I'm interested in traveling abroad.
सानो लक्ष्य राख्नुस्।
दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो।
मलाई किताबहरू पढ्न रुचि छ।
I'm interested in reading books.
I'm interested in reading books. मलाई क्रिकेट खेल्न रुचि छ।
यो के हो? I'm interested in playing cricket.
I'm interested in playing cricket. मलाई संगीत सुन्न रुचि छ।
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
I'm interested in listening to music.
I'm interested in listening to music. मलाई पौडी खेल्न रुचि छ।
यो के हुन्छ? I'm interested in swimming.
I'm interested in swimming. मलाई नयाँ कुराहरू सिक्न रुचि छ।
अब यो के होला त? I'm interested in learning new things. तपाईहरुलाई चाहिँ के कुराको रुचि छ कमेन्ट सेक्सनमा लेख्नु है, यही स्ट्रक्चर प्रयोग गरेर।
I'm interested in learning new things. आज पानी पर्यो भने?
यो ध्यान दिनुहोला। What if it rains today?
What if it rains today? यदि उसले नाइ भन्यो भने?
इंग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नु।
यो चाहिँ what if he says no? यसो भयो भने, उसो भयो भने भन्नको लागि what if को स्ट्रक्चर प्रयोग गर्ने।
What if he says no? हामी ढिला भयौं भने?
What if we are late?
गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ।
बस प्याक छ भने?
What if the bus is full?
What if the bus is full? मैले गल्ती गरे भने के?
What if I make a mistake?
What if I make a mistake? पसल बन्द छ भने?
इंग्लिश बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
यो के हुन्छ? What if the shop is closed?
What if the shop is closed? यदि यसले काम गरेन भने?
What if it doesn't work?
What if it doesn't work? त्यहाँ समयमा पुगेनौ भने?
यो what if we don't get there on time? त्यहाँ समयमा पुगेनौ भने नि। What if we don't get there on time?
What if we don't get there on time? म ढिला भएकोमा माफी चाहन्छु।
यो अब I'm sorry for being late.
I'm sorry for being late. मैले फोन गर्न बिर्सेकोमा माफी चाहन्छु।
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
I'm sorry for forgetting to call. I'm sorry for plus ing को प्रयोग गर्ने यहाँ यो स्ट्रक्चरमा यसो यसो गरेकोमा माफी चाहन्छु भन्नलाई। जस्तै यहाँ फोन गर्न बिर्सेकोमा माफी चाहन्छु। I'm sorry for forgetting to call.
I'm sorry for forgetting to call. मैले हल्ला गरेकोमा माफी चाहन्छु।
I'm sorry for making noise भन्ने।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम।
मैले त्यो भनेकोमा माफी चाहन्छु।
I'm sorry for saying that. त्यसो भनेकोमा, त्यो भनेकोमा माफी चाहेको।
I'm sorry for saying that. मैले जवाफ नदिएकोमा माफी चाहन्छु।
I'm sorry for not replying.
I'm sorry for not replying. मैले यो बिगारेकोमा माफी चाहन्छु।
इंग्लिश सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
अब यो के हुन्छ? I'm sorry for damaging it. केही कुरा अलि बिगार्नु, damage.
I'm sorry for damaging it. मैले समस्या पारेकोमा माफी चाहन्छु।
I'm sorry for causing trouble. समस्या बनाएकोमा, समस्या पारेकोमा माफी माग्नलाई।
I'm sorry for causing trouble. मैले तिमीलाई त्यस्तो कुराहरू भनेकोमा माफी चाहन्छु।
I'm sorry for saying those things to you. जस्तै झगडा गर्दा अथवा रिसमा केही जे पाइ त्यही बोलिन्छ नि अरूलाई, हो त्यस्तै के के बोलिएको होला, त्यसैले माफी मागेको। I am sorry for saying those things to you.
I'm sorry for saying those things to you. मलाई अंग्रेजी सिक्न रुचि छ।
यो के भन्ने? I'm interested in learning English. मलाई अंग्रेजी सिक्न रुचि छ। I'm interested in learning English.
I'm interested in learning English. मलाई नयाँ मान्छेहरूसँग भेट्न रुचि छ।
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
यो के हुन्छ? I am interested in meeting new people. यसो उसो गर्ने रुचि छ भन्न I am interested in plus ing को स्ट्रक्चर प्रयोग गर्ने। यो verb 4 चाहिँ होइन, जेरन्ड हो, जुन verb जस्तै नै देखिन्छ, तर अहिले नियमको पछि नलागौं, अहिले बोल्न मात्र सिकिराखौं।
I'm interested in meeting new people. मलाई विदेश जान रुचि छ।
I'm interested in traveling abroad.
सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो।
मलाई किताबहरू पढ्न रुचि छ।
I'm interested in reading books.
I'm interested in reading books. मलाई क्रिकेट खेल्न रुचि छ।
यो के हो? I'm interested in playing cricket.
I'm interested in playing cricket. मलाई संगीत सुन्न रुचि छ।
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
I'm interested in listening to music.
I'm interested in listening to music. मलाई पौडी खेल्न रुचि छ।
यो के हुन्छ? I'm interested in swimming.
I'm interested in swimming. मलाई नयाँ कुराहरू सिक्न रुचि छ।
अब यो के होला त? I'm interested in learning new things. तपाईहरुलाई चाहिँ के कुराको रुचि छ कमेन्ट सेक्सनमा लेख्नु है, यही स्ट्रक्चर प्रयोग गरेर।
I'm interested in learning new things. आज पानी पर्यो भने?
यो ध्यान दिनुहोला। What if it rains today?
What if it rains today? यदि उसले नाइ भन्यो भने?
इंग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नु।
यो चाहिँ what if he says no? यसो भयो भने, उसो भयो भने भन्नको लागि what if को स्ट्रक्चर प्रयोग गर्ने।
What if he says no? हामी ढिला भयौं भने?
What if we are late?
गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ।
बस प्याक छ भने?
What if the bus is full?
What if the bus is full? मैले गल्ती गरे भने के?
What if I make a mistake?
What if I make a mistake? पसल बन्द छ भने?
इंग्लिश बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
यो के हुन्छ? What if the shop is closed?
What if the shop is closed? यदि यसले काम गरेन भने?
What if it doesn't work?
What if it doesn't work? त्यहाँ समयमा पुगेनौ भने?
यो what if we don't get there on time? त्यहाँ समयमा पुगेनौ भने नि। What if we don't get there on time?
What if we don't get there on time? म ढिला भएकोमा माफी चाहन्छु।
यो अब I'm sorry for being late.
I'm sorry for being late.
मैले फोन गर्न बिर्सेकोमा माफी चाहन्छु।
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
I'm sorry for forgetting to call. I'm sorry for plus ing को प्रयोग गर्ने यहाँ यो स्ट्रक्चरमा यसो यसो गरेकोमा माफी चाहन्छु भन्नलाई। जस्तै यहाँ फोन गर्न बिर्सेकोमा माफी चाहन्छु। I'm sorry for forgetting to call.
I'm sorry for forgetting to call. मैले हल्ला गरेकोमा माफी चाहन्छु।
I'm sorry for making noise भन्ने।
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम।
मैले त्यो भनेकोमा माफी चाहन्छु।
I'm sorry for saying that. त्यसो भनेकोमा, त्यो भनेकोमा माफी चाहेको।
I'm sorry for saying that. मैले जवाफ नदिएकोमा माफी चाहन्छु।
I'm sorry for not replying.
I'm sorry for not replying. मैले यो बिगारेकोमा माफी चाहन्छु।
इंग्लिश सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
अब यो के हुन्छ? I'm sorry for damaging it. केही कुरा अलि बिगार्नु, damage.
I'm sorry for damaging it. मैले समस्या पारेकोमा माफी चाहन्छु।
I'm sorry for causing trouble. समस्या बनाएकोमा, समस्या पारेकोमा माफी माग्नलाई।
I'm sorry for causing trouble. मैले तिमीलाई त्यस्तो कुराहरू भनेकोमा माफी चाहन्छु।
I'm sorry for saying those things to you. जस्तै झगडा गर्दा अथवा रिसमा केही जे पाइ त्यही बोलिन्छ नि अरूलाई, हो त्यस्तै के के बोलिएको होला, त्यसैले माफी मागेको। I am sorry for saying those things to you.
I'm sorry for saying those things to you. मलाई अंग्रेजी सिक्न रुचि छ।
यो के भन्ने? I'm interested in learning English. मलाई अंग्रेजी सिक्न रुचि छ। I'm interested in learning English.
I'm interested in learning English. मलाई नयाँ मान्छेहरूसँग भेट्न रुचि छ।
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
यो के हुन्छ? I'm interested in meeting new people. यसो उसो गर्ने रुचि छ भन्न I'm interested in plus ing को स्ट्रक्चर प्रयोग गर्ने। यो verb 4 चाहिँ होइन, जेरन्ड हो, जुन verb जस्तै नै देखिन्छ, तर अहिले नियमको पछि नलागौं, अहिले बोल्न मात्र सिकिराखौं।
I'm interested in meeting new people. मलाई विदेश जान रुचि छ।
I'm interested in traveling abroad.
सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो।
मलाई किताबहरू पढ्न रुचि छ।
I'm interested in reading books.
I'm interested in reading books. मलाई क्रिकेट खेल्न रुचि छ।
यो के हो? I'm interested in playing cricket.
I'm interested in playing cricket. मलाई संगीत सुन्न रुचि छ।
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
I'm interested in listening to music.
I'm interested in listening to music. मलाई पौडी खेल्न रुचि छ।
यो के हुन्छ? I'm interested in swimming.
I'm interested in swimming. मलाई नयाँ कुराहरू सिक्न रुचि छ।
अब यो के होला त? I'm interested in learning new things. तपाईहरुलाई चाहिँ के कुराको रुचि छ कमेन्ट सेक्सनमा लेख्नु है, यही स्ट्रक्चर प्रयोग गरेर।
I'm interested in learning new things. आज पानी पर्यो भने?
यो ध्यान दिनुहोला। What if it rains today?
What if it rains today? यदि उसले नाइ भन्यो भने?
इंग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नु।
यो चाहिँ what if he says no? यसो भयो भने, उसो भयो भने भन्नको लागि what if को स्ट्रक्चर प्रयोग गर्ने।
What if he says no? हामी ढिला भयौं भने?
What if we are late?
गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ।
बस प्याक छ भने?
What if the bus is full?
What if the bus is full? मैले गल्ती गरे भने के?
What if I make a mistake?
What if I make a mistake? पसल बन्द छ भने?
इंग्लिश बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
यो के हुन्छ? What if the shop is closed?
What if the shop is closed? यदि यसले काम गरेन भने?
What if it doesn't work?
What if it doesn't work? त्यहाँ समयमा पुगेनौ भने?
यो what if we don't get there on time? त्यहाँ समयमा पुगेनौ भने नि। What if we don't get there on time?
What if we don't get there on time?